स्थानीय तह उपनिर्वाचनका लागि शुक्रबार मनोनयन दर्ता। निर्वाचन आचार संहिता लागू, उल्लङ्घन गरे कारवाही हुने निर्वाचन आयोगको चेतावनी। उल्लङ्घन गरे कारवाही गर्ने निर्वाचन आयोगको चेतावनी। उम्मेदवारी दिन लागेका व्यक्तिलाई अपहरण शैलीमा अज्ञात स्थल लगेको राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप। सर्केगाडमा रासोपाकी उपाध्यक्ष उम्मेद्वार पछि हटिन डर धम्की दिएको पार्टीको दावी। काठमाडौँ 16मा एमालेका लक्ष्मीरत्न तुलाधरको उम्मेदवारी दर्ता। नेकपा यससँग तालमेल गरेको माओवादीले किर्तिपुरको मेयरमा दियो उम्मेदवारी। किर्तिपुरमा राप्रपाले उठायो ज्ञानेन्द्रको पालामा चुनाव जितेका महर्जनलाई मेयरको उम्मेद्वार। स्वतन्त्रबाट दिनेश कुमार अधिकारीले दर्ता गरे मेयर पदमा उम्मेदवारी। किर्तिपुरमा नयाँ शक्तिबाट देलकुमार महर्जनको उम्मेदवारी दर्ता। जसपा नेपालबाट तेस्रो लिङ्गी महिला उम्मेद्वार। किर्तिपुरको वडा नम्बर 1 मा उम्मेदवारी दिन खादा माला लगाएर हिँडेका माओवादी उम्मेद्वार बाटोमै हिस्सा। सरसफाई अभियन्ता राजमान मानव महर्जनले दर्ता गरे मेयर पदका लागि उम्मेदवारी। पूर्व सभामुख दमननाथ ढुङ्गानाको उपचारका क्रममा आइतबार दिउँसो 2 बजे निधन। कोशी नाम खारेजीको आन्दोलन फेरि बिउतिँदै विराटनगरको सुरक्षा व्यवस्था कडा। सडक दुर्घटना नरोकिएपछि गृह मन्त्रालयले बोलायो सर्वपक्षीय बैठक। सहकारी ठगीको अनुसन्धान कहीँ कतैबाट प्रभावित नहुने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। हवाई भाडा मनपरी वृद्धि गर्ने वायुसेवा कम्पनीलाई कारवाही गर्ने पर्यटन मन्त्री पाण्डेको चेतावनी। काठमाडौँवासीलाई 24 घण्टा पानी खुवाउने खानेपानी मन्त्री प्रदीप यादवको प्रतिबद्धता। फुटेका पाइप फेरिहाल्न मन्त्री यादवको निर्देशन। जलवायु कोषमा विकासशील राष्ट्रको सहज पहुँच सुनिश्चित हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। स्वास्थ्य बीमाबाट 5 लाखसम्मको उपचार खर्च बेहोर्ने स्वास्थ्य मन्त्रालयको योजना। फलामको रड प्रहार गरी छिमेकीको हत्या गर्ने एक युवक पक्राउ। जीपले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु। हात्तीको आक्रमणबाट एकजनाको मृत्यु। आइतबार सेयर बजारमा 11 अर्ब 72 करोडको कारोबार। नेप्से परिसूचक 2753 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा भारतद्वारा लामो दूरीको हाइपरसोनिक मिसाइलको सफल परीक्षण। दक्षिणी स्पेनमा ठूलो बाढी, जनजीवन प्रभावित। टर्कीद्वारा 240 भन्दा बढी अवैध आप्रवासी पक्राउ। इरान लेबनानी सरकारको युद्धविराम प्रयासलाई समर्थन गर्ने इरानी अधिकारीहरूको भनाई। इजरायली प्रधानमन्त्री नेतन्याहुको घरमा आक्रमण। र खेलखबरमा युइएफए नेसन्स लिग फुटबलमा जर्मनी र नेदरल्यान्डको फराकिलो जित। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आइतबार मनोनयन दर्ता भएको प्रसङ्गबाट। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आज मनोनयन पत्र दर्ता हुँदैछ। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता भएको निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नीता पोखरेल अर्यालले बताइन्। उम्मेद्वारको मनोनयन दर्ता सकिएपछि साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुने आयोगले जनाएको थियो। उपनिर्वाचनका लागि शुक्रबार 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना भएका छन्। उपनिर्वाचन हुने स्थानीय तहमा 32वटा मुख्य निर्वाचन अधिकृतका कार्यालय र 6वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिएको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तह तथा वडाको केन्द्र रहेको स्थानमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको आयोगका प्रवक्ता पोखरेलले जानकारी दिइन्। मङ्सिर 3 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, सोही दिन अपराह्न 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। मङ्सिर 5 गते बिहान 9 देखि अपराह्न 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछन्। सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। मङ्सिर 16 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1 1 र वडाध्यक्ष 34 गरी 44 रिक्त पदमा निर्वाचन हुँदैछ। आयोगले 2079मा सम्पन्न स्थानीय तह निर्वाचनमा गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्ष, नगरपालिकाको प्रमुख वा उपप्रमुख तथा जिल्ला समन्वय समितिको प्रमुख वा उपप्रमुख पदमा पुरुष उम्मेद्वार निर्वाचित भई कार्यभार सम्हालिरहेका स्थानीय तहको रिक्त पदमा महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्न राजनैतिक दललाई निर्देशन दिएको छ। आसन्न स्थानीय तह उपनिर्वाचनका लागि आइतबारदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले आइतबारदेखि उपनिर्वाचन हुने सम्बन्धित जिल्लाभित्र सार्वजनिक पद धारण गरेका व्यक्ति, निकाय तथा अधिकारीलाई निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता लागू गर्ने निर्णय गरेको आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिइन्। आयोगका अनुसार नेपाल सरकार र मन्त्री, प्रदेश सरकार र प्रदेश मन्त्री, संवैधानिक निकाय र सोका पदाधिकारी, नेपाल सरकार वा प्रदेश सरकारका निकाय र सोका पदाधिकारी, स्थानीय कार्यपालिका र सोका सदस्य, संघ, प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, सरकारी, अर्धसरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारीलाई आचार संहिता लाग्नेछ। राजनैतिक दल तथा राजनैतिक दलको भातृ संगठन, उम्मेद्वार तथा सम्बन्धित व्यक्ति, राजनैतिक दल तथा उम्मेद्वारको मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधि, सार्वजनिक पद धारण गरेको व्यक्ति, अनुगमन समितिका पदाधिकारी तथा अनुगमनकर्ता, पर्यवेक्षण संस्था तथा पर्यवेक्षक, सञ्चार प्रतिष्ठान, सोका कर्मचारी तथा सञ्चारकर्मी, निजी तथा गैर सरकारी संस्था, सोका पदाधिकारी तथा कर्मचारी र विद्यालय, महाविद्यालय वा विश्वविद्यालय, सोका शिक्षक तथा कर्मचारीको हकमा पनि आचार संहिता लागू हुने आयोगले जनाएको छ। यसैगरी मतदाता विकास साझेदार संस्था, सरकारी वा अर्धसरकारी निकायबाट सञ्चालित परियोजना तथा परियोजनाका कर्मचारी, मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने संस्था तथा सो संस्थाका कर्मचारी, निजी क्षेत्रका बैंक तथा वित्तीय संस्था, सहकारी संस्था, व्यापारिक तथा औद्योगिक क्षेत्र, सोका पदाधिकारी, कर्मचारी तथा कामदार, वस्तु वा सेवा प्रदायक व्यावसायिक संस्थाका पदाधिकारी, कर्मचारी तथा कामदार र आयोगले तोकेका अन्य निकाय वा व्यक्तिले आचार संहिताको पालना गर्नुपर्नेछ। आचार संहिता लागू भएको जिल्लाका निर्वाचन हुने स्थानीय तहबाहेक अन्य क्षेत्रमा निर्वाचन आचार संहिताले निषेध गरेका कार्य गर्नु गराउनु परेमा निर्वाचन आयोगले पूर्व जानकारी दिई निकास भए बमोजिम गर्न सकिने आयोगले जनाएको छ। आयोगले निर्वाचन आचार संहिता सम्पूर्ण व्यक्ति, संस्था तथा अधिकारीको कानुनी दायित्व एवं नैतिक बन्धन भएकाले यसको सम्पूर्ण रूपले पालना गरी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्ने कार्यमा सबैको सहयोग हुने विश्वास व्यक्त गरेको छ। आचार संहिता विपरीतका कार्य भए गरेको पाइएमा वा हुन सक्ने पर्याप्त आधार र कारण देखिएमा मौखिक, लिखित, सामाजिक सञ्जाल, विद्युतीय माध्यम वा अन्य कुनै तरिकाले उजुरी दिन पनि आयोगले आग्रह गरेको छ। आचार संहिता उल्लङ्घन भएको पाइए कारवाही हुनेछ। यसैबीच रासोपाले हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्ष पदमा उम्मेद्वार दिन तयार पारेका कार्यकर्तालाई अन्य पार्टीका नेता कार्यकर्ताले धाक धम्की दिएको तथा अपहरण शैलीमा अज्ञात स्थलमा लगेको आरोप लगाएको छ। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले आइतबार विज्ञप्ति जारी गर्दै उम्मेद्वारका लागि तयार रहेकी सुजाता थापालाई उम्मेदवारी मनोनयनका लागि आवश्यक तयारी भइरहेका बेला मङ्सिर 1 गते दिउँसो करिब 1 बजे थापा र उनका श्रीमान बल थापालाई करिब 40-45 जना युवाहरूको समूहले घरबाट लसारपसार गर्दै अपहरण शैलीमा अज्ञात स्थलतर्फ लगिएको बताएका छन्। घटनाबारे थाहा पाएपछि हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेलाई जानकारी गराइएको समेत रासोपाले जनाएको छ। रासोपाको उम्मेद्वार र उहाँको परिवारलाई त्यसरी अपहरण शैलीमा अज्ञात स्थलमा लसारपसार गरी लगी रासोपाबाट उम्मेदवारी नदिन धम्क्याउँदै मानसिक दबाव दिने र उम्मेदवारी दिएमा जे पनि हुन सक्ने सम्मको यातना दिएको पाइएको र त्यस पश्चात निज सुजाता थापा र उहाँको परिवार मानसिक तनावमा देखिएको र हाल असुरक्षाका कारण उम्मेदवारी दिन नसकिने मनस्थितिमा पुग्नु भएको पाइएको छ, बुर्लाकोटीले भनेका छन्। उनका अनुसार उक्त घटनामा स्थानीय नेपाली कांग्रेसका सदस्यहरू संलग्न रहेको सूचना प्राप्त भएको छ। साथै रासोपाले हुम्ला सर्केगाडमा उम्मेद्वार तय गर्न र प्रचार प्रसारमा खटिएका पार्टीका केही सदस्यहरूलाई समेत दुर्व्यवहारका साथै लछार पछार र कुटपिट समेत भएको जनाएको छ। यसैबीच मध्य प्रदेशमा पनि रासोपाका सम्भावित उम्मेद्वारहरूलाई धम्की दिने र प्रलोभनमा पार्ने सम्मका प्रयत्नहरू भएको छ, रासोपाको विज्ञप्तिमा भनिएको छ। यसरी उम्मेद्वार दिन तयार व्यक्ति र निजको परिवारलाई धाक धम्की दिने, मानसिक यातना दिने, प्रलोभन देखाउने र रासोपालाई उम्मेदवारी नै दिन नदिने यस प्रकारका चरम अलोकतान्त्रिक व्यवहारको हामी घोर निन्दा गर्दछौँ। रासोपाले पछिल्ला घटनाहरूबारे निर्वाचन आयोगको ध्यानाकर्षण गराउँदै दोषीहरूलाई कानून बमोजिम कारबाही गर्नका लागि अनुरोध समेत गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा नेकपा एमालेका लक्ष्मी रत्न तुलाधरले उम्मेदवारी दर्ता गरेका छन्। तुलाधर उम्मेदवारी दर्ता गर्न बाजागाजासहित आफ्ना समर्थक र शुभेच्छुकहरूसँग निर्वाचन कार्यालय पुगेका थिए। तुलाधरको उम्मेदवारी दर्ता गर्न एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्य, नेता रघुजी पन्त, कृष्ण राई लगायत सहभागी भएका छन्।
मङ्सिर 16 को स्थानीय तह उपनिर्वाचनका लागि किर्तिपुरको मेयरमा नेकपा माओवादी केन्द्रका प्राध्यापक डाक्टर शिवशरण महर्जनले मनोनयन दर्ता गरेका छन्। एकीकृत समाजवादी र माओवादी बीच चुनावी तालमेलको सहमति भएको थियो। शनिबार माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा र नेकपा यसका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले किर्तिपुरको मेयर र काठमाडौँ महानगरपालिका 16 को अध्यक्षमा तालमेल गर्ने सहमति पत्रमा हस्ताक्षर गरेका थिए। सहमति अनुसार किर्तिपुरको मेयरमा माओवादी केन्द्रका उम्मेद्वार प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई नेकपा एसले सघाउनेछ। काठमाडौँ महानगरको 16 नम्बर वडाध्यक्षमा नेकपा एसका मिनबहादुर मानन्धरलाई माओवादीले सघाउनेछ। वडा नम्बर 4 को अध्यक्षमा माओवादीबाट नारायण विष्ट उठेका छन्। त्यस्तै 1मा जसपाबाट सरल गोपाल महर्जन अघि सरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले किर्तिपुर नगरपालिकाको मेयर पदमा उम्मेदवारी दर्ता गरेको छ। सो पार्टीको तर्फबाट आइतबार ध्रुव महर्जनले उम्मेदवारी दर्ता गराएका हुन्। उनी पेसाले इन्जिनियर हुन्। उनी 2062 सालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको नगर चुनावमा मेयरमा विजयी भएका थिए। त्यसबेला उनी 58 दिन मेयर भएका थिए। उम्मेदवारी दर्ता गर्दै उनले भने, मलाई चुनौती छ, किर्तिपुरलाई नयाँ बनाएर काम गरेर देखाउँछु। 19 वर्षमा विकासमा नभएको काम गरेर देखाउँछु, बाँकी अधुरा र काम गरेर देखाउँछु। 58 दिनमा गर्न नसकेको काम गरेर देखाउँछु। त्यस्तै राप्रपाले सो नगरपालिका 1 को अध्यक्ष पदमा सुरेन्द्र उप्रेती, वडा नम्बर 4 को अध्यक्ष पदमा विजेश बस्नेतलाई उठाएको छ। उनीहरूले पनि मनोनयन दर्ता गराएका छन्। किर्तिपुर नगरपालिकामा दिनेश कुमार अधिकारीले स्वतन्त्रबाट मेयर पदमा उम्मेदवारी दर्ता गराएका छन्। आइतबार उनले नगरपालिका कार्यालय पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। त्यस्तै सो नगरपालिका 4 को अध्यक्ष पदमा पविता अधिकारीले उम्मेदवारी दर्ता गराएका छन्। उनी निधन भएका वडाध्यक्ष श्याम कुमार अधिकारीकी श्रीमती हुन्। उनले पनि स्वतन्त्र उम्मेदवारी दिएकी हुन्। आगामी 16 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले आइतबार उम्मेदवारी दर्ताको समय तोकेको थियो। त्यसका लागि काठमाडौँको किर्तिपुर नगरपालिकाको नगर प्रमुखको उम्मेद्वारका लागि नेपाल समाजवादी नयाँ शक्ति पार्टीका दिलकुमार महर्जनले पहिलो उम्मेदवारी दर्ता गराए। त्यस्तै अन्य स्वतन्त्र उम्मेद्वार र पार्टीका उम्मेद्वारहरूले पनि उम्मेदवारी दर्ता गराएका छन्। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेदवारी दर्ताको लागि समय तोकिएको थियो। जसपा नेपालले किर्तिपुर नगरपालिकामा तेस्रो लिङ्गीलाई उम्मेद्वार बनाएको छ। आइतबार सो पार्टीका तर्फबाट हनी महर्जनले किर्तिपुर नगरपालिकाको मेयर पदमा उम्मेदवारी दर्ता गराएका हुन्। पिछडिएको सीमान्तकृत समुदाय र यौनिक तथा लैङ्गिक समुदायलाई ल्याउने उद्देश्यले उनलाई उम्मेद्वार बनाइएको जसपाले जनाएको छ। त्यस्तै किर्तिपुर नगरपालिका 4 को वडाध्यक्षमा पनि सो पार्टीले तेस्रो लिङ्गीलाई उम्मेद्वार बनाएको छ। सो वडाको अध्यक्ष पदमा तेस्रो लिङ्गी मणि महर्जनले उम्मेदवारी दर्ता गराएका छन्। किर्तिपुरको वडा नम्बर 1 मा उम्मेदवारी दिन तामझाम सहित निस्किएका अष्टमान महर्जन बीच बाटोबाटै फर्किनु परेको छ। उनले माओवादीबाट उम्मेदवारी दिने तयारी गरेका थिए। टीका, खादा र माला लगाएर माओवादीका 3 उम्मेद्वारहरू सहितको र्याली निर्वाचन आयोगतर्फ जाँदै थियो। बाटोमा नै 1 नम्बर वडामा माओवादीले जसपालाई सघाउन लागेको खबर आयो। त्यसपछि महर्जन हिस्सा परेका थिए। यद्यपि उनले कुनै पनि दुःख मनाउ गरेनन्। माओवादीले जसपाका सरल महर्जनलाई सघाउने भएको छ। माओवादीको र्यालीमा सरल पनि मिसिएका थिए। अष्टमानले सरललाई शुभकामना दिए र सँगै फोटो पनि खिचाए। उनले पत्रकारसँग कुरा गर्दै आफू पार्टीको निर्णय मान्ने बताए। पार्टीले जसपासँग गठबन्धन गर्ने निर्णय गरेको छ। म बागी उम्मेदवारी दिन्न। सरल महर्जनलाई मेरो समर्थन छ, उनले भनेका छन्। किर्तिपुर नगरपालिकामा सरसफाई अभियन्ता राजमान मानव महर्जनले मेयर पदका लागि उम्मेदवारी दर्ता गराएका छन्। आइतबार उनले नगरपालिका कार्यालय पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। उम्मेदवारी दर्ता गर्दै उनले भने, 16 वर्ष भयो वनवास हिँडेको। 2067 साल भाद्रबाट सहरको फोहोर बढार्दै हिँडेको। किर्तिपुरलाई सुन्दर सांस्कृतिक सहर बनाउनुपर्छ। उनले किर्तिपुरलाई संसारकै उच्च सहर बनाउन सकिने बताएका छन्। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन भएको छ। फ्रन्टलाइन अस्पतालमा उपचारको क्रममा आइतबार दिउँसो 2 बजे उनको निधन भएको उनका भान्जा सुरज भट्टराईले जानकारी दिए। अस्पतालमा उनको कलेजो सम्बन्धी समस्याको उपचार चलिरहेको थियो। ढुङ्गाना 2048 सालदेखि 2051सम्म सभामुख थिए। उनी वरिष्ठ अधिवक्ता समेत हुन्। उनले तत्कालीन विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भूमिका पनि खेलेका थिए। पञ्चायतकालमा विद्यार्थी संगठन बनाएर राजनीतिक यात्रा सुरु गरेका उनले वरिष्ठ अधिवक्ता, मानवाधिकारवादी र नागरिक समाजको अगुवाको पहिचान समेत बनाएका छन्। 2028 सालमा नेपाल बार एसोसिएसनको महासचिव बनेका उनी पत्रकारिता र शिक्षण पेसामा पनि लागे। 2048 सालमा काठमाडौँबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि उनी सभामुख बने। 2051 सालको मध्यावधि चुनावमा विद्या भण्डारीसँग पराजित भएपछि ढुङ्गाना शान्ति अभियानमा खुलेर लागेका थिए। उनी सरकार माओवादी शान्ति वार्ताका सहजकर्ता थिए।
प्रदेशको नाम खारेजीको माग राख्दै कोशीमा फेरि आन्दोलन बिउतिएको छ। आइतबार विराटनगरमा आमसभा गर्दै दोस्रो चरणको आन्दोलनको घोषणा गर्न लागि हो। प्रदेश नम्बर 1 पुनः नामाकरण सङ्घर्ष समितिको आयोजनामा भएको सभामा प्रदेशका विभिन्न जिल्लाबाट सहभागी भेला गरिएको थियो। सभामा सहभागीहरूले पाथी भरामा केबलकार निर्माणको समेत विरोध जनाएका छन्। आन्दोलनमा विभिन्न जातीय संस्थाको ब्यानरसहित प्रदर्शनकारीहरू उपस्थित भएका छन्। आमसभालाई ध्यानमा राखेर विराटनगरमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। विभिन्न स्थानमा प्रहरीले चेक जाँच गरेको थियो। कार्यक्रम आयोजकले शान्तिपूर्ण गर्ने बताउँदै आएका छन्। यस अघिको आन्दोलन पनि शान्तिपूर्ण हुने भनिए पनि तोडफोड भएको थियो। एकपछि अर्को सडक दुर्घटना हुन थालेपछि गृह मन्त्रालयले सरकारवाला पक्षलाई छलफलका लागि बोलाएको छ। प्रतिकूल मौसम नभएको र सडकको अवस्था सामान्य हुँदा पनि एकपछि अर्को दुर्घटना भएपछि न्यूनीकरणका लागि चाल्नुपर्ने उपायका सम्बन्धमा छलफल गर्न आइतबार अपराह्न बैठक बोलाइएको गृह मन्त्रालयले जनाएको छ। आइतबारको छलफलमा गृह मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सडक विभाग, यातायात व्यवस्था विभाग, नेपाल प्रहरी, ट्राफिक प्रहरी, यातायात व्यवसायी र मजदुर समेतलाई बोलाइएको छ। यातायात व्यवसायीहरूले लामो तथा मध्यम दूरीका रूटहरूमा टिकट बिना यात्रा गर्नै नपाउने व्यवस्था गर्न माग गर्दै आएका छन्। पहाडी क्षेत्रमा बोलेरो लगायत ढुवानीका साधनमा यात्रु ओसार्ने प्रवृत्ति तथा क्षमताभन्दा धेरै यात्रु र सामान राख्दा समस्या भइरहेको उनीहरूको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगीको अनुसन्धान कहीँ कतैबाट पनि प्रभावित नहुने बताएका छन्। लमजुङको गहतेमा निर्माण गरिएको गहते कालिका मन्दिरको उद्घाटन गर्दै मन्त्री गुरुङले संसदीय छानबिन समितिले नेपालको समस्याग्रस्त सहकारीहरूको अध्ययन गरी प्रतिवेदन तयार पारेको बताए। सबै दलका प्रतिनिधि सम्मिलित छानबिन समितिले तयार गरेको प्रतिवेदनका आधारमा नै अनुसन्धान भइरहेको छ। उनले भने, धेरै व्यक्तिमाथि प्रतिवेदनका आधारमा अनुसन्धान भइरहेको मन्त्री गुरुङले बताए। सरकार अहिले कुनै पार्टीको नेतालाई समात्ने र फसाउने पक्षमा नरहेको उल्लेख गर्दै मन्त्री गुरुङले सही गलत छुट्याउने जिम्मा न्यायालयको भएको बताए। सरकारको कामलाई अतिरञ्जित गरेर सरकारलाई गाली गर्नु जायज नभएको उनको भनाइ थियो। प्रतिवेदनमा काङ्ग्रेस, एमाले लगायत अन्य राजनीतिक दलका व्यक्तिको नाम आएको छ भने पनि उनीहरूमाथि पनि अनुसन्धान हुन्छ, मन्त्री गुरुङले भने। केही दिन अघि मात्र काङ्ग्रेस उपसभापति धनराज गुरुङसँग सोधखोज गरिएको छ। देशमा भ्रष्टाचार मौलायो भन्नेहरू नै भ्रष्टाचार हो कि होइन भनेर छानबिन गर्दै गर्दा अनुसन्धान प्रभावित पार्ने गरी नारा जुलुस लगाइरहेको मन्त्री गुरुङले बताए। फरक प्रसङ्गमा मन्त्री गुरुङले देशको सूचना प्रविधि IT क्षेत्रको विकासको सुरुवात लमजुङबाट गरिने बताए। नेपाललाई IT क्षेत्रका लागि उद्योगका रूपमा विकास गरेर करिब 3 लाख युवालाई रोजगार दिने काममा आफू लागिरहेको उनले उल्लेख गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले मनपरी हवाई भाडा वृद्धि गरी यात्रुलाई ठग्ने वायुसेवा कम्पनीहरूलाई कारवाही गर्ने चेतावनी दिएका छन्। मन्त्री पाण्डेले मन्त्रालयले उपभोक्ताहरूको अधिकार हनन हुने गरी भाडा लिने कम्पनीहरूलाई कारवाही गर्ने चेतावनी दिए। उपभोक्ताहरूको अधिकार हनन नहुने गरी न्यायोचित रकम मात्रै लिन वायुसेवा कम्पनीहरूलाई निर्देशन दिए। गत शुक्रबारदेखि दैनिक 10 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरेर विमानस्थल निर्माणको काम सुरु भएदेखि वायुसेवा कम्पनीहरूले मनपरी हवाई भाडा वृद्धि गरेको गुनासो यात्रुहरूले गर्दै आएका छन्। सो विषयमा उनले हवाई भाडा वृद्धिबारे आफूले परराष्ट्र मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र नेपाल नागरिक उड्डयन प्राधिकरणसँग छलफल गरिसकेको बताए। तीन मन्त्रालयको समन्वयमा विमान सञ्चालकहरूसँग पनि छलफल गरी बढी भाडा नलिन निर्देशन दिएको बताए। हवाई भाडा बढेका विषयमा 5 बुँदे निर्णय गरी ट्राभल एजेन्सीहरूले टिकटहरू होल्ड गर्ने र महँगोमा बेचिएको कुरालाई रोक्न क्यानलाई निर्देशन दिइसकेको बताए। अहिले क्रमिक रूपमा हवाई भाडा दर पुरानै मूल्यमा आएको बताए। सस्तो टिकट कतिको र महँगो टिकट कतिको बिक्यो भन्ने फेहरिस्त सार्वजनिक गर्न समेत क्यानलाई निर्देशन दिएको बताए। मन्त्री पाण्डेले भैरवामा उडानको चाप बढाउन र पोखरामा पनि उडान विस्तार गर्न मन्त्रालयले योजनाबद्ध रूपमा काम अघि बढाइरहेको बताए। उनले भैरवामा अहिले 5वटा एयरलाइन्सहरूले उडान गरिरहेको र यसलाई 10वटासम्म कसरी पुर्याउने भन्ने योजनामा मन्त्रालय रहेको बताए। पोखरामा पनि उडानका गतिविधि बढाउने गरी आफू अघि बढिरहेको जानकारी दिए। उनले भैरवाबाट बढी श्रमसँग सम्बन्धित र लुम्बिनीमा आउने दर्शनार्थीहरूको आवत जावतको केन्द्र बनाउने र पोखरामा पर्यटकहरूसँग सम्बन्धित उडान गर्ने गरी योजना अघि बढाएको बताएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँ उपत्यकावासीलाई 24 घण्टा खानेपानी खुवाउने बताएका छन्। आइतबार जनता समाजवादी पार्टीको काठमाडौँ जिल्ला समितिले आयोजना गरेको चियापान कार्यक्रममा खानेपानी मन्त्री यादवले काठमाडौँ र मेलम्चीवासीको सङ्घर्षका चेतावनीबीच काठमाडौँमा दशैं अघि नै पानी ल्याउन सफल भएको सुनाउँदै अब 24 घण्टा पानी उपलब्ध गराउने गरी काम अघि बढेको जानकारी दिए। मन्त्री यादवले आफ्नै कार्यकालमा काठमाडौँवासीले 24 घण्टा पानी पाउने अवस्था सिर्जना गर्न लागि परेको पनि बताए। उनले अहिले दैनिक 18 करोड लिटर पानी आइरहेको र अब 25 करोड 50 लाख लिटर थप पानी उपत्यकामा थप्नका लागि आवश्यक कार्य प्रक्रिया सुरु भइसकेको पनि जानकारी दिएका छन्।
खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँ उपत्यकामा खानेपानीका पाइप फुटेका ठाउँमा नयाँ पाइप जडान गरी पानी सञ्चालन गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। मेलम्चीको पानी वितरण भइरहेका कतिपय ठाउँका पाइपलाइन धमाधम फुट्न थालेको र त्यहाँबाट पानी बगेर खेर गइरहेको जानकारी आएपछि मन्त्री यादवले आइतबार मातहतका सम्पूर्ण निकायलाई तत्काल फुटेका पाइप नयाँ जडान एवं मर्मत गरी पानी सञ्चालन गर्न निर्देशन दिएका हुन्। यसैगरी मन्त्री यादवले पछिल्लो समय खानेपानीका पाइप फुटेका र मर्मत नभएका कारण नागरिकका घरमा पानी पुग्न नसकेको गुनासो आएको बताउँदै उनले भने, जहाँ पाइप फुटेका छन् तत्काल मर्मत गरी पानी सञ्चालन गर्नुहोस्, जनताका धारामा पानी जान बन्द नहोस्। उनले पाइप फुटेका ठाउँहरूमा नयाँ पाइप जडान गरी पानी सञ्चालनका लागि निर्देशन दिनुका साथै प्रत्येक ओडामा गएर पानी आए नआएको तथा कहाँ कहाँ पाइप फुटेको छ त्यो विषयमा स्थलगत अनुगमन गर्न समेत निर्देशन दिए। उनले मन्त्रालयले काठमाडौँ उपत्यकावासीका लागि 25 करोड लिटर र 50 लाख लिटर थप पानी आपूर्तिका लागि ट्रिटमेन्ट प्लान्ट बनाउन ठेक्का आह्वान गरिसकेको जानकारी दिएका छन्। अजरबैजानको बाकुमा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिएर राष्ट्रपति रामचन्द्र पौडेल शुक्रबार स्वदेश फर्किएका छन्। अजरबैजानमै रहेका बेला राष्ट्रपति पौडेलसँग ट्रेन्ड पत्रिकाले अन्तर्वार्ता लिएको थियो। सो क्रममा उनले नेपालले सामना गरिरहेका जलवायु परिवर्तनका चुनौतीहरूबारे चर्चा गर्दै जलवायु कोषमा विकासशील राष्ट्रको सहज पहुँच सुनिश्चित हुनुपर्नेमा जोड दिएका थिए। अन्तर्वार्ताका क्रममा राष्ट्रपतिले भनेका थिए, जलवायु परिवर्तनसँग सम्बन्धित कुरालाई नेपालले पनि महत्त्वका साथ हेरेका छौँ। जलवायु परिवर्तन मानव सभ्यता, संस्कृति र पृथ्वीका लागि बढ्दो खतरा भएकाले हामी अहिले मानव इतिहासको निर्णायक मोडमा छौँ। हामीले निरन्तर जलवायु सङ्कटलाई सम्बोधन गर्न उपयुक्त कदम चाल्न असफल भएमा यो शताब्दीको अन्त्यसम्ममा तापक्रम 3.10 डिग्री सेल्सियससम्म बढ्न सक्छ। त्यसकारण जलवायु सम्बन्धी समस्याहरू न्यूनीकरण गर्नका लागि हामी सबैले हात मिलाउनुपर्छ। नेपालमा बाढी, पहिरो र हिमताल विस्फोटनका घटनाको सन्दर्भ जोड्दै उनले प्राकृतिक प्रकोपले कम विकसित र भूपरिवेष्टित राष्ट्रलाई ठूलो नोक्सान गरेको बताए। त्यसैले हरित जलवायु कोषमा उनले जोड दिए। हिमतालहरू फुटेर पनि ठूलो विनाश निम्तिएको छ। यसले तल्लो तटीय क्षेत्रमा बस्ने मानिसहरूलाई पनि जोखिम खडा गरेको छ, राष्ट्रपति पौडेलले भने। हामीले बुझ्नुपर्छ कि हिमालको सङ्कट भनेको त्यहाँका देशहरूको मात्र नभएर विश्वव्यापी समस्या हो। वास्तवमा यस क्षेत्रको ताजा पानीको प्रमुख स्रोत हिमालयको वरदान पाएको नेपालले जलवायु परिवर्तनको उच्च जोखिमलाई ध्यानमा राख्दै हरित जलवायु कोष GCFबाट विशेष पहल आवश्यक छ। नेपालले सन् 2045सम्ममा कार्बन तटस्थता र सन् 2050सम्ममा नकारात्मक कार्बन उत्सर्जन हटाउने जस्ता महत्वाकांक्षी लक्ष्यहरू पूरा गर्ने क्रममा रहेकाले GCFको तर्फबाट उदारता सहितको सहकारी हुनुपर्ने पौडेलको भनाइ छ। नेपालले सन् 2030सम्ममा वन क्षेत्र 45%मा पुर्याउने प्रतिबद्धता अनुसार काम भइरहेको र उक्त लक्ष्य लगभग हासिल पनि भइसकेको भन्दै राष्ट्रपति पौडेलले जलवायु परिवर्तनबाट सबैभन्दा बढी जोखिममा रहेका साना र स्रोत साधन सङ्कटमा परेका राष्ट्रहरूलाई जलवायु सम्बन्धी कुरामा न्याय मिल्नुपर्ने बताए। यी राष्ट्रहरू कार्बन उत्सर्जनका लागि कम जिम्मेवार छन्, तर पनि तिनीहरू सबैभन्दा बढी पीडित छन्। उदाहरणका लागि हाम्रै देश नेपालको सन्दर्भमा विडम्बनाको कुरा के हो भने नेपालले हरित गृह ग्यास उत्सर्जनमा नगण्य योगदान दिए पनि जलवायु परिवर्तनको घटनाको ठूलो शिकार भएको छ। उनले भने, जलवायु जोखिमको हिसाबले नेपाल बढी प्रभावित देशको सूचीमै रहेको छ। कृषिजन्य उत्पादनमा ह्रास, घरेलु बसाइसराई, तनावग्रस्त ताजा पानीको स्रोत, जैविक विविधताको हानि, रणनीतिक पूर्वाधारको क्षति, माटोको ह्रासका साथै मानवीय क्षति लगायतका कारण जलवायु परिवर्तनको प्रभाव जीवनका सबै पक्षहरूमा प्रष्ट रूपमा देखिएको छ। यस सन्दर्भमा नेपाल र अन्य अति कम विकसित राष्ट्रहरूले जलवायु कोष प्रणालीबारे आफ्नो चासो राख्नु अपरिहार्य भएको पौडेलको विश्वास छ। कोष प्रवाह संयन्त्र सजिलो, समझदार र छिटो हुनुपर्छ। हामी विश्वास गर्छौं कि कोष अनुदानमा हुनुपर्छ र मान्यताप्राप्त राष्ट्रिय बजेट प्रणाली मार्फत विनियोजन गर्नुपर्छ ताकि विकासशील राष्ट्रहरूले थप कष्ट भोग्नु नपरोस्, उनले भने। अजरबैजानले प्रस्ताव गरेको जलवायु वित्तीय कार्यकोष निकै सकारात्मक रहेको पौडेलले बताएका छन्। हाम्रो विश्वास छ कि हाम्रो लक्ष्यहरू प्राप्त गर्न कोषको प्रभावकारी विनियोजन महत्त्वपूर्ण छ। म चाहन्छु कि कोष संयन्त्र सरल, कमजोर देशहरूको प्राथमिकता र आवश्यकताहरूमा सहज र पहुँचयोग्य होस्, उनले भने। पौडेलले नेपाल र अजरबैजान बीचको द्विपक्षीय सहयोगलाई मजबुत बनाउने सम्भावना पनि आफूले देखेको बताए। नेपालले अहिले स्वच्छ ऊर्जा उत्पादन र त्यसको परिचालनको क्षेत्रमा राम्रो काम गरिरहेकाले अजरबैजानसँग आफ्नो अनुभव बाँड्न सक्ने उल्लेख गर्दै उनले भने, दुवै देशहरूले आफ्नो अनुभव साट्न सक्छन्। त्यसैगरी अजरबैजानले सुनढुङ्गा, तामा जस्ता फलाम जस्ता प्राकृतिक स्रोतहरू कटनी गर्न सफल भएको छ र यी क्षेत्रमा उसको अनुभवले नेपाललाई धेरै मद्दत गर्न सक्छ। दुई देशबीचको ज्ञान र प्रविधिको हस्तान्तरणसँगै द्विपक्षीय संलग्नताले अन्य क्षेत्रमा पनि सहयोग पुग्नेछ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य बीमा गर्ने व्यक्तिले उपचार सुविधा पाउने रकम 1 लाखबाट बढाएर 5 लाख पुर्याउने महत्वाकांक्षी योजना अगाडि सारेको छ। हाल कार्यान्वयनमा रहेको 1 लाख रुपियाँको स्वास्थ्य बीमाले धेरै नागरिकलाई राहत दिए पनि यो रकम अपर्याप्त रहेको मन्त्रालयले निष्कर्ष निकालेको छ। विशेष गरी मृगौला, मुटु, कलेजो, फोक्सो र मस्तिष्कघात जस्ता गम्भीर रोगको उपचारका लागि यो रकम न्यून भएको गुनासो आइरहेको थियो। बीमितलाई 5 लाखसम्मको उपचार सुविधा दिन स्रोत व्यवस्थापनका लागि मन्त्रालयले विभिन्न उपायहरू प्रस्ताव गरेको छ। संघीय, प्रदेश र स्थानीय सरकारले स्वास्थ्य सेवामा खर्च गर्ने वार्षिक 31 अर्ब रुपियाँ बीमा कोषमा समावेश गर्ने, सरकारी तथा गैर सरकारी कर्मचारीको तलबको 2% बीमा कोषमा जम्मा गर्ने, स्वास्थ्य कर दोब्बर गर्ने र विद्युत शुल्कको 1% बीमा कोषमा समावेश गर्ने योजना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जानकारी दिए। राज्यले लिने करको 0.5% बीमा कोषमा हाल्नुपर्ने र डिजेल, पेट्रोल, ग्यासबाट बुढीगण्डकी आयोजनामा दिएको पैसालाई बन्द गरेर बीमा कोषमा लैजानुपर्ने मन्त्री पौडेलको भनाइ छ। यस्तै हाल बीमितले आफ्नो उपचार खर्च बापत 10% आफै तिर्नुपर्ने को पेमेन्ट प्रणालीमा पनि परिवर्तन गरिनेछ। हाल 1 लाख रुपियाँमा 10% 10,000 तिर्नुपर्ने व्यवस्थालाई 5 लाखमा 7% 35,000मा परिवर्तन गर्ने योजना रहेको मन्त्री पौडेलले सुनाए। मन्त्रालयले नक्कली बीमा दाबी रोक्न कडा कानुनी व्यवस्था गर्न लागेको छ। बीमा ऐनमा संशोधन गरी नक्कली दाबी गर्ने कर्मचारीलाई बर्खास्त गर्ने र सम्बन्धित अस्पतालको सम्झौता खारेज हुनेसम्मको व्यवस्था गर्ने मन्त्रालयको तयारी छ। साथै बीमा र निजी खर्चमा उपचार गराउने बिरामीबीच हुने विभेद अन्त्य गर्न सबै नागरिकको उपचार बीमा मार्फत मात्र गर्ने नीति लिइने मन्त्री पौडेलले जानकारी दिए। मन्त्री पौडेलले स्वास्थ्य मन्त्रालयमा दैनिक दर्जनौं बिरामीका आफन्तहरू उपचार खर्चको लागि सहयोग माग्न आउने र सांसदहरूले समेत आफ्नो क्षेत्रका बिरामीहरूको उपचारका लागि सहयोग माग्ने गरेको भयावह अवस्था रहेको बताए। यस्तो भयावह अवस्थामा राज्यले सबै नागरिकलाई निशुल्क स्वास्थ्य सेवा दिन नसक्ने भएकाले स्वास्थ्य बीमा नै एकमात्र विकल्प हो, मन्त्री पौडेलले भने। यो योजना प्रधानमन्त्री केपी शर्मा ओली समक्ष प्रस्तुत गरिएको र डाक्टर शम्भु आचार्यको नेतृत्वमा गठित समितिको प्रतिवेदन मन्त्री परिषदमा पेश गरी अनुमोदन गराएर कार्यान्वयन गरिने मन्त्री पौडेलले बताए। सन् 2023 पछि बीमा बोर्डलाई सरकारले तिर्नुपर्ने 17 अर्ब रुपियाँ बक्यौता रहेको छ। मुख्यतया बीमामा स्रोत सुनिश्चित चुनौती रहेको औल्याउँदै सरकारले यसको जिम्मेवारी वहन गर्नुपर्ने उनको धारणा छ। साथै बीमामा देखिएको नक्कली भुक्तानी दाबी रोक्न बीमा ऐनमा संशोधन गरी कडा कानुनी व्यवस्था गर्नुपर्ने आवश्यकता छ। विश्वमा कुनै पनि देशमा नागरिकको योगदान बिना स्वास्थ्य बीमा प्रणाली सफल नभएको उदाहरण छ। विश्वमा कुनै पनि देशमा नागरिकको योगदान बिना स्वास्थ्य बीमा प्रणाली सफल भएको छैन, मन्त्री पौडेलले भने। बीमामा 5 लाखको कार्यान्वयन गर्न सकिएमा यो एक क्रान्तिकारी कदम हुनेछ र समाजवाद स्थापनाको दिशामा महत्त्वपूर्ण योगदान पुग्नेछ। रड प्रहार गरी छिमेकीको हत्या गरेको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापा बाह्रदशी गाउँपालिका 5 फुलबारी बस्ने वर्ष 26का मानकुमार राजवंशी रहेका छन्। राजवंशीले छिमेकी गंगालाल माझीलाई पुरानो रिसिबीको कारण विवाद गरी आइतबार राति फलामको रडले टाउकोमा प्रहार गरेका थिए। घाइते माझीको उपचारको क्रममा बीएनसी अस्पतालमा मृत्यु भएको थियो। लगत्तै रड प्रहार गर्ने राजवंशीलाई फलामको रडसहित नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय अनारमणिमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। शिखर नगरपालिका 8 खुन स्थित भीमदत्त राजमार्गमा सवारी दुर्घटना हुँदा दिपायल सिलगढी नगरपालिका 1 सिरखोलीका 32 वर्षीय लोकेन्द्र साउदको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार शनिबार साँझ डडेलधुराबाट दिपायलतर्फ आइरहेको मोटरसाइकललाई जीपले ठक्कर दिँदा मोटरसाइकलमा सवार साउदको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका मोटरसाइकल चालक प्रकेश विकलाई सुजङ अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारको लागि धनगढी पठाइएको छ। ठक्कर दिने जीप र त्यसका चालकको खोजी भइरहेको छ। हात्तीको आक्रमणमा परी आइतबार बिहान दमक नगरपालिका 3 दिपज्योति टोलका 45 वर्षीय मिनबहादुर भण्डारीको मृत्यु भएको छ। जिल्ला वन कार्यालयका प्रमुख मेघराज राईका अनुसार छिमेकी सुबिन भट्टराईको घर हात्तीले भत्काउन थालेपछि त्यसलाई धपाउन खोज्दा भण्डारी आक्रमणमा परेका हुन्। निजको घटनास्थलमा नै मृत्यु भएको हो। आइतबार सेयर बजारमा 11 अर्ब 72 करोडको कारोबार भएको छ। कारोबार रकम अघिल्लो दिनको तुलनामा 13.5% बढी हो। अघिल्लो दिन 10 अर्ब 32 करोडको कारोबार भएको थियो। बजारको परिसूचक नेप्से 4.98 अङ्क बढ्यो। सो अङ्कको वृद्धिसँगै नेप्से 2753 अङ्कमा कायम भएको छ। 145 कम्पनीको मूल्य बढ्दा 92को घट्यो भने 6को स्थिर रह्यो। यस दिन होटल तथा पर्यटन सेक्टरका कम्पनीमा लगानीकर्ताको आकर्षण देखियो। सो सेक्टर सबैभन्दा धेरै 2.21% बढ्यो। त्यस्तै विकास बैंक 0.62, हाइड्रोपावर 0.85, जीवन बीमा 0.21, लगानी 0.17, माइक्रो फाइनान्स 1.28, अन्य 0.11 र व्यापार 0.24% बढे। उत्पादन 1.13% घट्यो। निर्जीवन बीमा 0.69, फाइनान्स 1.63 र बैंकिङ 0.21% घटे। उन्नति सहकार्य लघुवित्त, स्वाभिमान लघुवित्त, अपर हेवा खोलाको मूल्य 10% बढ्यो। मान्डु हाइड्रोपावरको 9.71, बाराही हाइड्रोपावरको 9.29, जनउत्थान लघुवित्तको 8.96, भगवती हाइड्रोपावरको 8.43 तथा गाँधी ग्रुप पावरको 8.35% मूल्य बढ्यो। नारायणी डेभलपमेन्ट बैंक र जानकी फाइनान्सको 7.8% बढ्यो। समृद्धि फाइनान्स र गुराँस लघुवित्तको मूल्य 10% घट्यो। मकर जितुमाया सूर्यको 8 र बेस्ट फाइनान्सको 5% मूल्य घट्यो। कारोबार रकमका आधारमा Gandhi group, Samriddhi finance, Janaki finance, Singati hydro र नेपाल फाइनान्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। भारतले लामो दूरीको हाइपरसोनिक मिसाइलको सफल परीक्षण गरेको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले ट्विटर अर्थात् एक्समा पोस्ट गर्दै लामो दूरीको हाइपरसोनिक मिसाइल परीक्षण सफल भएको जानकारी गराएको बीबीसी हिन्दीले जनाएको छ। रक्षा मन्त्री सिंहले यो उपलब्धिका लागि बधाई ज्ञापन गरेका हुन्। भारतले ओडिसाको डाक्टर एपीजे अब्दुल कलाम टापुबाट शनिबार मिसाइलको सफल परीक्षण गरेको हो। भारतीय सशस्त्र बल र रक्षा अनुसन्धान एवं विकास संगठनले संयुक्त रूपमा मिसाइलको परीक्षण गरेका हुन्। भारतले लामो दूरीको हाइपरसोनिक मिसाइलको सफल परीक्षण गरेर ठूलो उपलब्धि हासिल गरेको रक्षामन्त्री सिंहले बताएका छन्। दक्षिणी स्पेनमा ठूलो बाढी आएको छ। मलागा सहरमा सबैभन्दा ठूलो बाढी आएको थियो, जसकारण धेरै क्षेत्रहरू डुबानमा परेका थिए। बाढीका कारण एयरपोर्टमा उडानहरू रद्द समेत भएको थियो। भारी वर्षाले सेभिल प्रान्तका केही भागहरूमा पनि ठूलो बाढी निम्त्याएको छ। त्यसकारण आम नागरिकको जनजीवन प्रभावित भएको छ। कोस्टा डेल सोल क्षेत्रका हजारौं बासिन्दाहरूलाई उनीहरूको घरबाट विस्थापित गरिएको छ भने कुनै पनि मृत्युको रिपोर्ट गरिएको छैन। टर्कीले देशको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर इस्तानबुलको एसन्युट जिल्लामा 242 अनियमित आप्रवासीलाई पक्राउ गरेको आन्तरिक मन्त्री अली एर्लिकायाले बताए। सुरक्षा अपरेसन कल्कन 29 टर्की प्रहरीले माइग्रेसन व्यवस्थापन महानिर्देशनालयसँगको सहकार्यमा सार्वजनिक पार्क, होटल र प्रमुख सडक मार्गहरू लगायतका अनियमित बसाइसराई गतिविधि हुने क्षेत्रहरूलाई लक्षित गरेर अपरेसन चलाएको थियो। उक्त अपरेसनमा 370 प्रहरी अधिकारी, 93 आप्रवासी व्यवस्थापन कर्मचारी र 31वटा मोबाइल माइग्रेसन इकाइहरू खटाएको थियो। एर्लिकायाले नोभेम्बरको सुरुमा घोषणा गरेअनुसार टर्की सुरक्षा बलहरूले यस वर्ष मानव बेचबिखन संगठनहरू विरुद्ध लगभग 6339 अपरेसनहरू सञ्चालन गरेको र 3924 अपराधीहरूलाई पक्राउ गरेको छ। युरोप, एसिया र मध्यपूर्व बीचको अद्वितीय भौगोलिक स्थितिका कारण टर्कीले अवैध आप्रवासन व्यवस्थापनमा ठूलो चुनौती सामना गरिरहेको छ। यो देश युरोपेली देशहरूमा प्रवेश गर्न खोज्ने आप्रवासीहरूका लागि महत्त्वपूर्ण ट्रान्जिट मार्ग र द्वन्द्वग्रस्त क्षेत्रहरू, विशेष गरी सिरिया र अफगानिस्तानका शरणार्थीहरूका लागि गन्तव्य र ट्रान्जिट पोइन्ट मानिन्छ। इरान लेबनानी सरकारद्वारा लिएको कुनै पनि निर्णयलाई समर्थन गर्ने इरानी अधिकारीहरूले बताएका छन्। सुरक्षा परिषदको प्रस्ताव 1701 को कार्यान्वयनको समर्थन गर्ने इरानका सर्वोच्च नेता अली खामेनीका वरिष्ठ सल्लाहकार अली लारिजानीले बताए। प्रस्ताव 1701ले 2006मा हिजबुल्लाह र इजरायल बीचको द्वन्द्वको अन्तिम चरण समाप्त गरेको र दक्षिणी लेबनान लेबनानी राज्यसँग सम्बन्धित नभएको हतियार मुक्त हुनुपर्ने कुरा गरेको बताइएको छ। लारिजानी लेबनानी अधिकारीहरूसँग देशको पछिल्लो घटनाक्रमबारे छलफल गर्न दिनको अघिल्लो दिन लेबनानको राजधानी बेरुत पुगेका थिए। आफ्नो पक्षको लागि मिकातीले इरानलाई प्रस्ताव 1701 कार्यान्वयन गर्ने, लेबनानीको राज्यको स्थिति र यसको राष्ट्रिय एकतालाई समर्थन गर्न र लेबनानी समूहहरूबीच संवेदनशीलता सिर्जना गर्ने वा कुनै विशेष समूहको हितमा काम गर्ने स्थितिहरू नलिन आग्रह गरे। सेप्टेम्बर 23 देखि इजरायली सेनाले लेबनानमा हिजबुल्लाहसँगको द्वन्द्व बढ्दै गएपछि हवाई आक्रमणलाई तीव्र पारेको छ। इजरायलले अक्टोबरको सुरुमा लेबनानमा आफ्नो उत्तरी सिमाना पार गर्दै भूमिगत कारबाही सुरु गरेको थियो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको घरमा आक्रमण भएको छ। नेतन्याहुको घरलाई लक्षित गर्दै प्रहार भएको आगोको गोला आँगनमा खसेको इजरायली अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। आक्रमण हुँदा नेतन्याहु सहित उनको परिवारका कोही पनि सदस्य घरमा नभएकाले घटनाबाट क्षति पनि नभएको कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ। आक्रमण कसले गरेको हो भन्ने खुलेको छैन। यसअघि अक्टोबर 19 तारिकमा हिजबुल्लाहले नेतन्याहुको घरमा ड्रोन आक्रमण गरेको थियो। त्यसबेला नेतन्याहु र उनकी पत्नी घरमै भए पनि कुनै क्षति भएको थिएन। इजरायली रक्षामन्त्री काट्जले सामाजिक सञ्जालमा लेख्दै आक्रमणबारे अनुसन्धान गर्न निर्देशन दिएको बताएका छन्। इजरायलको सुरक्षा प्रणालीले लामो दूरीका मिसाइल निष्क्रिय बनाउन सके पनि छोटो दूरीका आक्रमणलाई रोक्न सकिरहेको छैन। नेतन्याहुको घरमा भएका दुवै आक्रमण छोटो दूरीबाट कम उचाइ हुँदै गरिएको रोइटर्सले जनाएको छ।
अन्तमा खेलखबर। युइएफए नेसन्स लिग फुटबलमा जर्मनी र नेदरल्यान्डले फराकिलो जित निकालेका छन्। लिग ए समूह 3 को खेलमा जर्मनीले बोस्निया एन्ड हर्जगोभिना विरुद्ध 7-0 गोलको जित निकालेको हो। घरेलु मैदान युरोपा पार्क स्टाडियममा भएको खेलमा फ्लोरियन रिट्स र टिम क्लाइनडिस्टले समान 2-2 गोल गर्दा जमल मुसियाला, काई हाभर्टस र लिरोय सानेले एक एक गोल गरे। जर्मनीले पहिलो हाफमा 3 र दोस्रो हाफमा 4 गोल गर्यो। यो जितसँगै जर्मनीले समूहमा 5 खेलबाट 13 अङ्क बटुलेको छ। जर्मनी च्याम्पियनसिप प्ले अफको लागि छनौट भएको छ भने पराजित बोस्निया एन्ड हर्जगोभिना भने लिग बीमा झरेको छ। यही समूहको अर्को खेलमा नेदरल्यान्ड्सले हङ्गेरीलाई 4-0 गोलले पराजित गरेको छ। नेदरल्यान्ड्सको जितमा बाउट वेगहर्स्ट, कोडी गाक्पो, डेन्जेल डम्फ्रेज र ट्युन कुपमेइनर्सले गोल गरे। हङ्गेरी विरुद्धको जितसँगै नेदरल्यान्ड्सले अर्को चरण पुग्ने सम्भावना बलियो बनाएको छ। नेदरल्यान्ड्सको 5 खेलबाट 8 अङ्क छ भने हङ्गेरीको पनि समान खेलबाट समान 5 अङ्क रहेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।